लसो, टाशी देलेक लामा।
टाशी देलेक हाम्रो लोपेन ला।
अहिले हामी कहाँनिर छौँ त?
अहिले हामी यो कर्टुन्जेदेखि अलिक तलनिर छौँ।
भगौन्डेभन्दा अलिक तलतिर है।
हजुर, अनि हेर्नुहोस्, आज हामी जाममा परेका छौँ र यो बिपी हाइवे हो।
जाम।
अनि यो चाहिँ गत वर्षको बाढीको कारणले चाहिँ क्षति एउटा क्षतिग्रस्त भएको थियो।
बिपी हाइवे। पुराको बाटो।
र हामी चाहिँ अहिले हाल चाहिँ सिन्धुली जिल्ला चाहिँ अनि मरिण गाउँपालिका वडा नम्बर 6 अनि दमिले भन्ने ठाउँमा चाहिँ न्युने प्रोग्रामको लागि चाहिँ जान लागेको छौँ, जाँदैछौँ भनौँ न। र बाटोमा यस्तो जाम छ, के भयो कुन्नि है, एकदम धेरैभन्दा धेरै जाम छ। र यात्रुलाई अलिकति असहज भएको छ। र त्यसमा अब हाम्रो सम्बन्धित निकायहरूले चाहिँ बाटो चाहिँ सहज गरिदियो भने अब यहाँ हजारौँ चाहिँ पूर्व एरियामा चाहिँ जाने यात्रुहरूको लागि सहज हुन्थ्यो भन्ने त्यही हो।
यता पनि हेर्नुहोस्, आमामा। गाह्रो भयो है?
हजुर।
गाह्रो छ धेरै।
गाह्रो छ हौ, गाह्रो छ हजुर।
के राम्रो ठाउँ छ कि है?
लोपेन लालाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न।
मलाई त अब जामले गाह्रो भयो नि।
अलिकति है हामीलाई।
त राम्रो छ नि त।
हजुर।
अब पोहोरको यो जुन चाहिँ बाढीले चाहिँ अलिक बाटो अलिकति बिगारेको छ है, अलिकति होइन धेरै क्षति बनाएको छ नि है।
हजुर।
झन्डै झन्डै 30-35 किलोमिटर होला है।
हजुर, त्यस्तै।
होइन त?
हजुर।
यो त भर्खर सुरु भयो नि त हामी त। यहाँनिर ऊ के अरे, योभन्दा अलिक माथितिर त घरहरू खोलातिर बगाएर राखेको।
हजुर। ल अब।
यहाँ हाम्रो आले भाइलाई पनि खिचिदिनु न। होइन, खिच्नु, खिच्नु।
उहाँलाई
कस्तो राम्रो ठाउँ छ है।
एकदम राम्रो चाहिँ छ। ल, सबैले हाम्रो लोपेन लाको चाहिँ यो युट्युब च्यानलमा चाहिँ सक्दो चाहिँ सेयर र अनि सब्सक्राइब गरिदिनु होला। ल सो।
ल, अब उतातिर गएर बनाउनुपर्छ, कता कता अलिकति उयो हुन्छ होइन।
पहिलेको चाहिँ यो चाहिँ कुन रङ।